लैजाउन सङ्गीले बङ्गलाको देश, यस्तो बोलको तीज गीत भाका गुल्मीको अर्को पुरानो र चर्चित तीज गीत हो। यो गीतको बोलबाट बुझ्न सकिन्छ कि परापूर्व कालमा गुल्मी सहित यस भेगका पुरुषहरू हालको बङ्गलादेशमा नोकरी गर्न जाँदो रहेछन् र यो गीतको बोलबाट बुझ्न सकिन्छ कि परापूर्व कालमा गुल्मी सहित त्यस भेगका पुरुषहरू हालको बङ्गलादेशमा नोकरी गर्न जाँदो रहेछन् र उनका श्रीमती वा प्रेमीहरूले सँगै बङ्गलादेश जाने इच्छा प्रकट गर्दा रहेछन् भन्ने कुरा त्यही तीज गीत गाउँदै बसी उठी नाच्दै थिए गुल्मी चारपालाका महिलाहरू। गुल्मी दरबार गाउँपालिका 6 मा पर्दछ चारपाला गाउँ, जहाँका महिलाहरू बजारमा आउने छाडा गीतहरू नाच्न रुचाउँदैनन्। आफ्नै गाउँबेसीका मौलिक तीज गीत गाउने गर्दछन्। त्यस वडाको बेलपोखरा स्थित ठुलाना आधारभूत स्वास्थ्य केन्द्र अन्तर्गत कालिका स्वास्थ्य आमा समूहको आयोजनामा तीजको शुभकामना आदान प्रदान तथा दरखाने कार्यक्रमको पुरै मौलिक तीज गीत सुन्न र नाच हेर्न पाइयो। गुल्मी र त्यस आसपासमा यो अर्को तीज गीत पनि आमा, हजुरआमा र जिजुआमाको पालादेखि गाउँदै आएको तीज गीत हो। तीज गीतमा प्राय महिलाहरूले मादल बजाएको देखिन्न। मादल खन्काउनेमा जहाँ पनि पुरुषहरू नै हुनुहुन्छ। यस कार्यक्रममा पनि पुरुषहरूले मादल खुब खन्काइरहेका थिए। धेरै बेर पर्खिरहे नाच्ने पालो भने पुरुषहरूले पाउन मुस्किलै पर्यो। अन्तिमतिर कार्यक्रममा अतिथि स्वास्थ्य संस्थाका प्रमुख रामकृष्ण कडेल एकैछिन पालो पाएर झुम्दै हुनुहुन्थ्यो। कार्यक्रममा गुल्मी दरबार गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अर्यालको प्रमुख आतिथेयता थियो। त्यस्तै टोल विकास संस्थाका संयोजक जनक सारू र अहेव सरस्वती कडेल लगायतका वक्ताहरूले पछिल्लो चरण बजारमा आएका छाडा तीज गीतलाई बहिष्कार नै गर्नुपर्ने र आफ्नै मौलिक कला संस्कृतिलाई संरक्षण गर्नुपर्नेमा जोड दिएका थिए। त्यस्तै उनीहरूले चाडपर्वलाई सभ्य बनाउनु पर्ने तर धेरै खर्चिलो भड्किलो बनाउन नहुने दिदी बहिनीहरूलाई सुझाव पनि दिएका थिए। गुल्मी दरबारको चारपाला गाउँ राजनैतिक रूपले मात्रै होइन, त्यस जिल्लाको ऐतिहासिक मूल घर मात्रै मानिन्न, त्यहाँको मौलिक कला संस्कृतिको समेत मूल घर मानिन्छ। राज्य खबरका लागि गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।